नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। 75औं राष्ट्रिय प्रजातन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै राष्ट्रपति पौडेल र प्रधानमन्त्री ओली लगायत दलका नेताहरू र पूर्व राजा शाहद्वारा शुभकामना व्यक्त। आम निर्वाचन प्रारम्भ भएको दिनको सम्झनामा आज निर्वाचन दिवस मनाइँदै संवैधानिक दायित्व पूरा गर्ने आयोग प्रतिबद्ध रहेको प्रमुख आयुक्त दिनेश थपलियाको भनाई। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक आज पनि बस्दै भोलिबाट सुरु हुने केन्द्रीय कमिटी बैठकका एजेन्डा र आवश्यक तयारीबारे छलफल हुने। भारतको कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा मृत भेटिएकी प्रकृति लम्सालको शव आज नेपाल ल्याउने तयारी, भारतस्थित नेपाली दूतावासले समन्वय गर्दै। र रुस युक्रेन युद्ध अन्त्यका लागि साउदी अरबमा उच्चस्तरीय वार्ता, सम्झौताका लागि युक्रेनमा नेटो सेना स्वीकार नगर्ने रुसको अडान। प्राइम समाचार अब विस्तारमा। 75औं राष्ट्रिय प्रजातन्त्र दिवस आज देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। प्रजातन्त्र दिवसको उपलक्ष्यमा काठमाडौँको सैनिक मञ्च टुडीखेलमा हरेक वर्ष विशेष कार्यक्रम आयोजना गर्ने गरिएको छ। विक्रमसम्म 2007 फागुन 7 गते 104 वर्ष चलेको राणा शासन अन्त्य भई नेपालमा प्रजातन्त्रको स्थापनाको घोषणा भएको दिनको स्मरणमा यो दिवस मनाउन थालिएको हो। आजको दिनलाई अग्रगामी राजनैतिक परिवर्तन र जनताको अधिकारका लागि एकताबद्ध हुन प्रेरणा दिने ऐतिहासिक दिनका रूपमा लिने गरिएको छ। नेपालको राजनैतिक इतिहासमा 2007 सालको परिवर्तन नै लोकतन्त्र प्राप्तिका लागि पहिलो सङ्गठित, सशक्त र सशस्त्र आन्दोलन भएको बताइन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्रले सामाजिक न्याय, समानता, सामाजिक सद्भाव तथा समृद्धिसहित बृहत राष्ट्रिय एकतालाई अझै मजबुत तुल्याउने विश्वास व्यक्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा शुभकामना दिँदै उनले जनता नै राज्य शक्तिको सम्पूर्ण स्रोत हुन् भन्ने मान्यतालाई लोकतन्त्रले स्थापित गरेको बताएका छन्। राष्ट्रपतिले सबै जनप्रतिनिधिमूलक संस्था, राजनैतिक दल तथा राज्यका सबै अङ्गलाई संवैधानिक मूल्य एवं मान्यता कार्यान्वयन गर्न प्रेरणा मिल्ने अपेक्षा गरेका छन्। उनले नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाभिमान र लोकतन्त्रका लागि भएका विभिन्न आन्दोलनमा योगदान गर्ने सबैप्रति सम्मान प्रकट गर्दै राष्ट्रिय प्रजातन्त्र दिवसले दिगो शान्ति, सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गर्न मद्दत पुगोस् भन्ने कामना समेत व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधानमा व्यवस्था भएको संघीय लोकतान्त्रिक गणतन्त्र, समानता, समावेशिता, कानुनी राज्य, सार्वभौम सत्ता अक्षुण्ण राख्न आजको आवश्यकता भएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र दिवस 2081 को अवसरमा शुभकामना दिँदै उनले संघीय लोकतान्त्रिक गणतन्त्रलाई सफल बनाउन गरिबी, भेदभाव, अशिक्षा र बेरोजगारीको अन्त्य गर्दै अघि बढ्नु हाम्रा लागि निर्विकल्प भएको बताएका छन्। अग्रजहरूको सङ्घर्ष, बलिदान र अटुट सङ्कल्पकै कारण प्रजातन्त्र, लोकतन्त्र, संघीय लोकतान्त्रिक गणतन्त्र र स्वतन्त्रताको उपहार प्राप्त गरेको उल्लेख गर्दै उनले सबैले मुलुकको द्रुत विकास, समृद्धि र सामाजिक समरसताका लागि सदैव समर्पित भावका साथ अघि बढ्ने प्रण एवं दृढ सङ्कल्प लिन सक्नुपर्ने बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालको इतिहास मेटिँदै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्। प्रजातन्त्र दिवसको अवसरमा शुभकामना दिँदै उनले देशको अस्तित्व सङ्कटमा पर्दै गएको उल्लेख गरे जनताको भलो होस् भनेर आफूले ओहदा र सुविधा त्याग गरेको स्मरण गर्दै उनले नेपाल जोगाउने हो भने आफूलाई साथ दिन पनि देशवासीलाई आह्वान गरेका छन्। सुन्दर शब्दले मात्र होइन, व्यवहारमा प्रजातन्त्रलाई उतार्ने सेवाभाव र आचरण चाहिने उनले उल्लेख गरेका छन्। निषेधको दृष्टिकोणले प्रजातन्त्रलाई बलियो नबनाउने भन्दै उनले पक्ष र विपक्षको अहंकार र आफ्नै किसिमको हठले प्रजातन्त्रलाई गतिशील बनाउन नसक्ने बताएका छन्।
निषेधको दृष्टिकोण राख्ने राजनीतिले प्रजातन्त्रलाई बलियो बनाउँदैन। पक्ष विपक्षको अहंकार, आफ्नै खालको स्वार्थ तथा हटवादले पनि प्रजातन्त्रलाई गतिशील बनाउन सक्दैन।
व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्रोसँग बदल्न नसक्नु दुखद कुरा भएको उनको टिप्पणी छ। आफ्नो त्यागलाई कमजोरी नठान्न चेतावनी दिँदै उनले इतिहास मेटाएर देश उभो नलाग्ने जिकिर गरेका छन्। नेपालमा आम निर्वाचन प्रारम्भ भई बालिग नेपालीले आफ्नो मताधिकार उपयोग गर्न पाएको दिनको सम्झनामा आज निर्वाचन दिवस मनाइँदैछ। यस वर्षको नारा निर्वाचनको प्रभावकारिता आम नागरिकको सहभागिता भन्ने रहेको छ। मुलुकमा प्रजातन्त्र स्थापनाको 8 वर्षपछि 2015 फागुन 7 गते आम निर्वाचन भएको थियो। संवैधानिक अङ्गका रूपमा रहेको निर्वाचन आयोगले स्थानीय तहदेखि राष्ट्रपतिसम्मको निर्वाचन गराउँदै आएको छ। आयोगले वर्तमान संविधान जारी भएपछि दुई पटक प्रतिनिधि सभा तथा प्रदेश सभा र स्थानीय तहको आवधिक निर्वाचन, 3 पटक राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन, राष्ट्रिय सभा सदस्यको विभिन्न निर्वाचन र उपनिर्वाचन सम्पन्न गरिसकेको छ। दिवसका अवसरमा शुभकामना दिँदै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले संवैधानिक एवं कानुनी दायित्व पूरा गर्न आयोग थप क्रियाशील हुनेछ भन्ने प्रतिबद्धता व्यक्त गरेका छन्। निर्वाचन दिवसका अवसरमा आयोगले कान्तिपथ स्थित आयोग परिसरमा मूल समारोह आयोजना गर्दैछ। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक आज पनि जारी रहने भएको छ। केन्द्रीय कार्यालय आलोकनगरमा हिजोबाट सुरु भएको बैठकले आज पनि निरन्तरता पाउने भएको हो। हिजोको बैठकका अध्यक्ष माधव कुमार नेपालको राजनीतिक प्रतिवेदन पारित भएको थियो। बैठकले उक्त प्रतिवेदनसहित 7वटा प्रस्ताव अनुमोदन गरेको छ। उक्त प्रतिवेदन यही फागुन 8 गते केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत गरिनेछ। बैठकले नियमावली निर्देशिका, आचार संहिता, 10औं राष्ट्रिय महाधिवेशनको समीक्षा, तत्कालीन कार्ययोजना, सरकारले ल्याएको अध्यादेश, प्रकृति लम्साल मृत्यु प्रकरण र समसामयिक प्रस्ताव पारित गरेको थियो। बैठकले अध्यादेश र जनताको हितमा नभएकाले संसदमा निर्णयार्थ प्रस्तुत गरिएमा त्यसको विपक्षमा मतदान गर्ने निर्णय समेत गरेको छ। भारतको कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा मृत भेटिएकी प्रकृति लम्सालको शव आज घर ल्याउने तयारी गरिएको छ। शव नेपाल ल्याउनका लागि भारतस्थित नेपाली दूतावासको सहयोगमा स्थानीय प्रशासन, सुरक्षाकर्मी र कलेजसँग समन्वय भइरहेको छ। आज साँझसम्म उनको शव नेपाल ल्याउने तयारी गरिएको छ। प्रकृतिको शङ्कास्पद मृत्यु भएको खबर आएपछि बुवा सुनिल लम्साल ओडिसा पुगेका छन्। उनले मंगलबार प्रहरी अधिकारीहरूसँग भेटेर न्याय पाउनुपर्ने बताएका थिए। गत आइतबार अपराह्न 20 वर्षीय प्रकृति होस्टलको कोठामा मृत अवस्थामा फेला परेकी थिइन्। साँझबाटै विद्यार्थीहरूले उनको न्यायको माग गर्दै प्रदर्शन थालेका थिए, तर युनिभर्सिटी प्रशासनले प्रदर्शन गरेका विद्यार्थीहरूमाथि उल्टै दमन गरेको थियो। चर्को आलोचना भएपछि भने विश्वविद्यालय प्रशासनले केही कर्मचारीलाई बर्खास्त गरेको छ भने केहीलाई निलम्बन गरेको छ। नेपाली विद्यार्थीलाई धम्क्याउने विश्वविद्यालय र प्राध्यापक मञ्जुषा पाण्डेले पनि माफी मागेकी छन्। प्रकृतिको मृत्युबारे ओडिसाको विधानसभामा समेत प्रश्न उठेको थियो। ओडिसा सरकारले यो घटनाको छानबिनका लागि उच्चस्तरीय समिति बनाएको छ। यो घटनालाई लिएर नेपाल र भारतका विद्यार्थी आन्दोलित भइरहेका छन् भने संसदमा पनि प्रश्न उठेको छ। नेपालमा उत्पादित अधिकांश नर्सहरूको गन्तव्य अहिले विदेशी अस्पतालमा बनेका छन्। नर्स पलायन बढेपछि स्वास्थ्य क्षेत्रमा चाँडै जनशक्तिको ठूलो खडेरी पर्ने सम्भावना बढेको छ।
परिवारले कैयौं कष्टका साथ लाखौं लगानी गरेर एउटा डाक्टर र नर्स उत्पादन गर्छन्। परिवारको त्याग तपस्या लगानीका साथै नर्स र डाक्टर बन्नका लागि पनि ठूलो परिश्रम गर्नुपर्छ। जब सक्षम डाक्टर नर्स बन्छन् तब उनीहरूले न भनेको जस्तो रोजगारी पाउँछन्, न त रोजगारी पाए पनि उचित पारिश्रमिक। नर्सिङ काउन्सिलको पछिल्लो तथ्याङ्क हेर्ने हो भने नेपालमा उत्पादित नर्समध्ये 90% नर्स विदेश पलायन भएका छन्। यदि यस्तै अवस्था रहिरहने हो भने अबको केही वर्षपछि विदेशबाट खाद्यान्न आयात गरे जस्तै स्वास्थ्यकर्मी आयात गर्नुपर्ने अवस्था टंगारो बन्दै गएको छ।
जसरी अहिले हामीले तेल, चामल, दाल बाहिरबाट ल्याएर खाँदैछौँ, भोलि बिहान नर्स डाक्टरहरू पनि विदेशबाट आयात गर्ने अवस्था आउला कि भन्ने डर भइसक्यो होइन। यहाँ त देशमा बस्ने स्थिति नै के भयो छैन। र के एमबिबिएस पास गरेर अथवा बिएससी नर्सिङ पास गरेर 15,000 जागिरमा को बस्छ भन्नुहोस् त।
मापदण्डभन्दा बढी समय खटिएर काम गर्नु बाध्यता त छँदैछ, यसमा पनि न इज्जत हुन्छ न सम्बन्धित स्वास्थ्य संस्थाले परिश्रमको उचित मूल्याङ्कन गर्छन्। केही दिन अगाडि मात्रै निजी मेडिकल कलेजले उचित पारिश्रमिक नदिएको भन्दै आवासीय चिकित्सकहरू आन्दोलनमा उत्रिए। उनीहरूको माग सम्बोधन नहुँदै निजामती कर्मचारी अस्पतालमा कार्यरत विभिन्न विभागका झण्डै 600 कर्मचारीहरू आन्दोलित भएका छन्। अस्पतालले स्थापना कालदेखि नै कार्यरत कर्मचारीहरूलाई श्रम शोषण मात्रै गरेको र आफूहरूले पाउनुपर्ने सेवा सुविधा समेत नदिएको उनीहरूको गुनासो छ।
श्रम ऐनले के भन्छ भने तपाईँको 6 महिनाभन्दा बढी चाहिँ तपाईँको कुनै पनि ज्यालादारी र सेसनमा कर्मचारी नियुक्त गर्न पाइँदैन श्रम ऐनले भन्छ। यहाँ त तपाईँको स्थापना कालदेखि भनेको तपाईँको यो अस्पताल स्थापना भएको 10 देखि 12 वर्ष जति भयो। हेर्नुहोस्, 12 वर्ष भयो, 12 वर्षसम्म ज्यालादारी सेसन करारमा मात्रै चलाएको अस्पताल पर्यो। हेर्नुहोस्, यो कस्तो भने तपाईँको भागभन्डा गर्ने, राजनीतिक नियुक्ति गर्ने, आफ्ना मान्छे पावर मान्छे आफ्ना मान्छे हाल्ने, अनि बिस्तारै यहाँ कार्यरत कर्मचारीलाई तपाईँहरूको अब सेवा सुविधा पाउनुहुन्न, तपाईँहरू सेवाबाट वञ्चित हुनुहुन्छ, तपाईँले नर्मल पारिश्रमिक पाएर काम गर्ने भए गर्नुहोस्, नगर्ने तपाईँहरू जाई छोडेर जानुहोस् भन्ने जस्ता अस्पताल प्रशासनसँग पटक पटक हामीले मागहरू तपाईँको यो सङ्गठनबाट मागहरू पेस गर्दा पनि उहाँले दमनपूर्ण भाषा, तपाईँ अवहेलित भाषाहरू प्रयोग गरेको हुनाले हामीहरूले चाहिँ यो आन्दोलन गर्न बाध्य भएका हौँ।
अस्पतालको विनियमावली गठन आदेश तत्काल संशोधन गर्नुपर्ने, कार्यरत कर्मचारीलाई श्रेणी र तह बमोजिम पारिश्रमिक र सेवा सुविधाको व्यवस्था गर्नुपर्ने, सम्मानजनक पारिश्रमिकको र सेवा सुविधाको व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ। यदि आफ्ना यी आधारभूत माग सम्बोधन नभए आन्दोलनको कार्यक्रमलाई थप सशक्त बनाउने उनीहरूले चेतावनी दिएका छन्।
आज 9औं दिन हो हाम्रो यो आन्दोलनको। यदि हाम्रो यो माग पुरा हुँदैन, हाम्रो यो सम्बन्धित निकायले अस्पताल प्रशासनले सुनिदिँदैन भने हामी योभन्दा अझै यो मासलाई हामी अझै यो चरणबद्ध तरिकाले आन्दोलनलाई हामी अझै अगाडि बढाउने हामी यसमा छौँ।
सिभिल अस्पतालको स्थापना कालदेखि नै काम गर्दै आएका चिकित्सक, स्वास्थ्यकर्मी, नर्स लगायतका अन्य कर्मचारीले विगतदेखि नै आफ्नो न्यूनतम सेवा सुविधा तथा विभेदका विषयमा समस्या हल गर्न अनुरोध गर्दै आएको छ। तर माग सम्बोधन गर्नुको सट्टा प्रशासनले उनीहरूको मनोबल गिराउने काम गरेको आरोप आन्दोलनरत कर्मचारीको छ।
हाम्रो 28 गते दसैँ छ भने 28 गते के हुन्छ भन्नुहुन्छ भने 2 दिन महिना पुगेको छैन, तिमीहरूको तलब आउँदैन। सँगै काम गर्ने साथीहरूको चाहिँ 20-25 गते नै आउँछ। अनि हामी त परिवारविहीन, यिनीहरू त मानवता नै नभएको मान्छे जस्तो सोच्नु भएको छ। जस्तै अब हाम्रो यही काम गर्ने स्वास्थ्यकर्मी साथीहरूको डेलिभरी हुने बेला भयो भनेदेखि अब डेलिभरी हुने बेला भइसक्यो, भोलिको दिनको ओटी छ, त्यो ओटीमा कस्तो खालको कुरा गरिदिनुहुन्छ भने अब चाहिँदैन, राज्यले तोकेर दिएको छ नि त 3 महिना त बिदा दिने भनेर, अब चाहिँदैन, अब नआउनु पर्दैन, बिदा दिन मिल्दैन, रिजाइन दिनु भनेर भन्नुहुन्छ।
यता अस्पताल प्रशासन भने उनीहरूको माग सम्बोधन गर्नका लागि तयार देखिएको छैन।
उहाँहरूलाई लाग्छ अहिले हामी अब यो थाहै आइसकेपछि हामी स्वतः जान्छौँ भन्ने, किनभने विद्यमान कानुनको परिधिभित्र रहेर उहाँहरूलाई दिएको नियुक्ति छ। त्यो कानुनलाई सबैले पूर्ण रूपमा सहस्त्र रूपमा स्वीकार गर्नुपर्ने हुन्छ। त्यही कानुनलाई स्वीकार गरेर उहाँले काम गरिरहनु भएको छ र त्यही कानुनलाई टेकेर लोकसेवा आयोगले थाहै इक्जाम लिएर अब थाहै आउने क्रममा उहाँहरूले अहिले विगत 8 दिनदेखि चाहिँ आन्दोलनमा रत हुनुहुन्छ।
चाहे त्यो निजी अस्पतालमा होस् या सरकारी अस्पतालमा काम गर्ने स्वास्थ्यकर्मी, नर्स तथा डाक्टर समेत विदेश पलायन हुने क्रम बढिरहेको छ। अझै विशेषतः नेपालमा उत्पादन हुने नर्समध्ये झण्डै 90% नर्स विदेश पलायनको यो डरलाग्दो तथ्याङ्कले नेपालमा भविष्यको स्वास्थ्य क्षेत्रमा देखिन सक्ने भयावह स्थितिबारे सरकार गम्भीर बन्न आवश्यक छ।
सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 75औं राष्ट्रिय प्रजातन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै राष्ट्रपति पौडेल र प्रधानमन्त्री ओली लगायत दलका नेताहरू र पूर्व राजा शाहद्वारा शुभकामना व्यक्त। आम निर्वाचन प्रारम्भ भएको दिनको सम्झनामा आज निर्वाचन दिवस मनाइँदै संवैधानिक दायित्व पूरा गर्न आयोग प्रतिबद्ध रहेको प्रमुख आयुक्त दिनेश थपलियाको भनाई। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक आज पनि बस्दै भोलिबाट सुरु हुने केन्द्रीय कमिटी बैठकका एजेन्डा र आवश्यक तयारीबारे छलफल हुने।
भारतको कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा मृत भेटिएकी प्रकृति लम्सालको शव आज नेपाल ल्याउने तयारी। भारत स्थित नेपाली दूतावासले समन्वय गर्दै। र रुस युक्रेन युद्ध अन्त्यका लागि साउदी अरबमा उच्चस्तरीय वार्ता। सम्झौताका लागि युक्रेनमा नेटो सेना स्वीकार नगर्ने रुसको अडान। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।